नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामीसँग विशेष समयमा कुराकानीका लागि अतिथि हुनुहुन्छ एनआरएनए युकेका अध्यक्ष राजेन्द्र पुडासैनी, जो एनआरएनए स्थापना भएदेखि नै त्यसमा क्रियाशील हुनुहुन्छ, सामाजिक अभियन्ता पनि हुनुहुन्छ र सामाजिक क्षेत्रमा मात्रै होइन राजनीतिप्रति पनि चासो राख्नुहुन्छ र यो देशमा राजनीतिले सही बाटो किन लिन सकेन? बाहिरबाट हेर्दाखेरि जति दुःख गरेका छन् बाहिर गएर नेपाली युवाहरूले, त्यो अनुसार यहाँका राजनीतिक दल नेताहरूले किन सोचेनन्, किन त्यसतर्फ ध्यान दिएनन्? यो क्वेसन पनि बारम्बार उठ्ने गर्छ र उहाँहरूले आफ्नो अभियान मार्फत पनि त्यो कुरा उठाउने गर्नुहुन्छ, जसले गर्दा राजनीतिप्रति एक खालको वितृष्णा पैदा भइरहेको छ। राजनीतिक दल र नेताको कारणले, सबै पनि होइन, केही नेता र केही व्यक्तिको कारणले त्यो वितृष्णा बढेको छ। त्यसैले पनि होला जेएनजी आन्दोलनले सत्ता उलटपुलट पारिदियो। अहिले पनि जेएनजी आन्दोलनभित्र अनेक खालको बहस भइरहेको छ। त्यो युवाहरूले चाहेको जस्तो परिवर्तन भयो त भन्ने प्रश्न पनि उठिरहेको छ। स्वाभाविक रूपमा बाहिर गएका युवाहरूले नेपालमा सुशासन कायम होस्, भ्रष्टाचार अन्त्य होस् र हामीले दुःख गरेर नेपालमा पठाएको लगानी सही रूपमा उपयोग होस् भन्ने पनि चाहना राख्ने गर्छन्। यिनै यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ राजेन्द्र पुडासैनीसँग। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर, thank you.
आराम हुनुहुन्छ?
एकदम ठिक छ, ठिकठाक सबै राम्रो।
के छ हालचाल? ठिक छ नि? तपाईँले बाहिरबाट हेर्दा नेपाललाई कसरी हेर्नुभएको छ?
हजुर, एकदम सुन्दर मुलुक, शान्त, सौम्य, राम्रो मान्छेहरू बस्ने ठाउँ, यो स्वर्गको एउटा टुक्रा हो जस्तो लाग्छ एकदम।
स्वर्गको एउटा टुक्रा हो, तर त्यो टुक्रामाथि ढुङ्गाले प्रहार गरियो। कसले प्रहार गर्यो?
त्यही त हाम्रो।
शासनमा बस्नेले, जसले गर्दा मान्छेहरूमा वितृष्णा बढ्यो।
हजुर, एकदम।
तपाईँलाई थाहा छ, प्रत्येक दिन युवाहरूको लर्को बाहिर लाग्ने गरेको छ। तपाईँ युकेमा बस्नुहुन्छ, झन्डै 25 वर्ष युकेमा बसिसक्नुभयो।
हजुर
एनआरएनएको स्थापनादेखि क्रियाशील हुनुहुन्छ, सामाजिक अभियन्ताको रूपमा पनि
हजुर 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 हजुर
कार्यशील हुनुहुन्छ, क्रियाशील हुनुहुन्छ। र पनि यो नेपालमा जुन सुन्दर मुलुक भन्नुभयो नि, त्यो सुन्दर मुलुकलाई सुन्दर बनाउन जिम्मेवार निकाय किन तत्पर हुन सकेन होला?
हजुर। राजनीतिक पार्टीहरूले राम्रोसँग नेतृत्व गर्न सकेनन्, जनताको एसपिरेसनहरू बुझ्न सकेनन्, जनताको मनोभावना बुझ्न सकेनन्, जनताको भाषा बोल्न सकेनन् र राष्ट्रिय आवश्यकतालाई प्रायोरिटाइज गरेर काम गर्न सकेनन् जस्तो लाग्छ। धेरै कामहरू भएका छन्, तर उहाँहरूको जुन पदप्रतिको, सुशासनप्रतिको, उहाँहरूले गरेका क्रियाकलापहरूप्रति जनताले समर्थन गरेनन् र जनतालाई त्यसको असर प्रत्यक्ष पर्यो। हाम्रो जिन्दगीको सुरक्षा उहाँहरूले गर्न सक्नुहुन्न भन्ने हिसाबले जनताले एउटा रोष प्रकट गरिरहेको अवस्था छ अहिले।
अनि राजनीतिक पार्टीहरूप्रति वितृष्णा हो कि नेताहरूप्रतिको वितृष्णा हो?
नेताहरूप्रति राजनीतिक पार्टीहरू त खारिएर आएको, त्यत्रो आन्दोलन गरेको, त्यत्रो त्याग समर्पण सङ्घर्ष गरेर आएका राजनीतिक पार्टीहरू होइन, अहिले केही नेताहरूको एउटा स्वार्थको कारणले, नेताहरूले पार्टीलाई कन्ट्रोल क्याप्चर गरेको कारणले मात्रै न हो। कार्यकर्ता र जनताहरूले त पार्टीलाई भोलि समर्थन नगर्नुको विकल्पै छैन नि। राजनीतिक दलहरू बिना राज्य सञ्चालन त कल्पना गर्न सकिँदैन नि। तर त्यो न्यारेटिभ अहिले सिर्जना गरिँदैछ पब्लिकमा गएर, राजनीति भनेको गलत हो, पार्टीहरू गलत हुन्, त्यसो सरकार कसले गर्ने, पोलिटिक्स कसले चलाउने, देश कसले चलाउँछ हो?
त्यो त नेताहरूको कारणले नै हो। नेताले कुनै पनि निर्णय गर्दाखेरि पार्टीमा छलफल गरेर निर्णय गरियो भने पो पार्टीको निर्णय हुन्छ।
केही सीमित नेताहरूको, नेताहरू भनेर जुन खालको भाष्य बनाइएको छ नि,
यो त नेताले बोलेपछि त्यो पार्टीको निर्णय, प्राइभेट कम्पनी जस्तो भयो।
त्यही त, त्यही भएर समस्या भयो नि अहिले। समस्या त्यसैमा छ नि त अहिले, त्यही हो। अब कार्यकर्ताहरूले, जनताले पार्टीहरूलाई सच्याउँछन् जस्तो लाग्छ, सच्याउनु पर्छ, नभए अर्को पार्टीहरू बन्ला नि फेरि, प्रोसेसहरू त त्यही नै होला। जनताको भाषा पार्टीले बोल्नुपर्छ भन्ने मैले कुरा गरेँ नि, जनताहरूको एउटा जुन छ चाहना, त्यो अनुसार काम गरिदिनु पऱ्यो, विश्वास जितिरहनु पऱ्यो। जब तपाईँ पार्टीसँग जनताको सम्बन्ध बिस्तारै टाढा हुँदै जान्छ, पार्टीहरू स्वाभाविक रूपमा कमजोर हुन्छन् नि।
जस्तो अहिले झन्डै 80 लाख नेपाली विदेशमा छन् र मलाई लाग्छ विदेशमा भएका 80 लाख मध्ये 50 लाख राजनीतिक पार्टीका नेताले यो मुलुक बिगारे भन्ने छ।
हजुर छ भनेको
त्यो खालको भाष्य छ।
राजनीतिक पार्टीहरूले, पार्टीका नेताहरूले राम्रोसँग देश चलाउन्, सुशासन गरून् भन्ने कुरा छ। किनभने बाहिर राजनीतिक पार्टीहरूले राम्रो डेलिभरी दिएको देखिन्छ, विशेष गरेर हाम्रो नेपालीहरू गएर बसेको देशहरूमा। इभन भारतकै कुरा गर्दा पनि त नेतृत्वप्रति जनताले विश्वास गरेको छ होइन। हामी कहाँ त्यो स्टेबिलिटी भएन, जनता र नेताहरू पार्टीहरू त्यो बिचको सम्बन्ध जुन हुनुपर्थ्यो प्रगाढता त्यो रहेन, जनताले विश्वास गरेनन्। किनभने उनीहरूले जनताको भाषा बुझेका छैनन्, जनताको चाहना इच्छा अनुसार काम गरेका छैनन्, जनताले सोचेको कुरा उनीहरूले बुझेका छैनन्। समय धेरै परिवर्तन भएको छ, तर यो राजनीतिक पार्टीका शीर्ष ठुला नेताहरू भन्ने नेताहरूलाई चाहिँ यो कुराको भान भएको छैन।
अझै पनि अहम घमण्ड
छ त्यस्तै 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 भएर त बिग्रियो होला नि त होइन, स्वाभाविक छ।
देखिन्छ। अब यही बिचमा यही राजनीतिक दलका नेताहरूका कतिपय कारणले भ्रष्टता, सुशासनलाई मतलबै नगर्ने, आफ्नो नजिक र आफ्ना गुटका मान्छेलाई मात्र संरक्षण गर्ने, त्यो कारणले एउटा युवाहरूमा मात्रै होइन सबैमा एउटा वितृष्णा फैलिँदै गएको थियो र गत 23 र 24 यति ठुलो आन्दोलन भयो।
हजुर हजुर
मलाई लाग्छ संसारमै यति छोटो समयमा 27 घन्टामा सत्ता उलटपुलट मात्रै होइन, नेता मन्त्रीहरू भाग्नुपर्ने स्थिति बन्यो र त्यसपछि सुशीला कार्कीको नेतृत्वमा सरकार बनेको छ, संसद विघटन भएको छ र निर्वाचन भनिएको छ फागुन 21 मा।
एकदम एकदम हजुर हजुर हजुर
अब तपाईँहरूलाई बाहिरबाट हेर्दा
हजुर
नेपाली भएको हैसियतले चुनाव हुन्छ जस्तो लाग्छ?
गाह्रो हुनु पर्ने हो, तर गाह्रो देखिन्छ। किनभने राजनीतिक पार्टीहरूको विश्वास बिना, राजनीतिक पार्टीसँग अहिलेको अन्तरिम सरकारको संवाद बिना निर्वाचन हुन सक्छ जस्तो लाग्दैन। राजनीतिक पार्टीहरू पनि अहिलेको अन्तरिम सरकारसँग मिलेर चुनावी वातावरण बनाउन लागिसके जस्तो बुझाइन। हुन त लाग्ने समय होला होइन, उहाँहरूले सोचिरहनु भएको होला। तर अब अहिले देखिएको जस्तै 23 र 24 गतेको आन्दोलनलाई हेर्नुहुन्छ भने पनि 23 को त प्रोटेस्ट हो नि वास्तवमा, सुशासन र भ्रष्टाचारको विरुद्धमा विद्यार्थीहरूले एउटा राम्रो सुशासन कायम गर्ने, भ्रष्टाचारको विरोध गर्ने, भ्रष्टाचार कम होस् भन्ने हिसाबले प्रोटेस्ट गरे हो नि त।
सुशासन कायम गर्ने र भ्रष्टाचार विरुद्धमा हो। त्यो यसमा प्रोटेस्ट गरे र सत्ता उलटपुलट पनि भयो, त्यसपछि सरकार बन्यो र निर्वाचनमा गएको छ।
हजुर एकदम
तर मान्छेको के भनाइ छ भने यही खालको निर्वाचन हुने हो भने कुनै चेन्ज हुँदैन, बिना कार्यकारी नेतृत्व निर्वाचन नहुने हो भने सम्भव छैन भन्छन्।
हजुर। त्यो त अर्को कुरा हो, त्यो त अर्को कुरा, त्यो म्यान्डेट होइन, त्यो माग नै थिएन नि पहिला त। कार्यकारी भन्ने कुरा अर्को भन्ने कुरा, सडकबाट जे पनि भन्दै हिँड्ने कुरा, विधिको शासन त हुनु पऱ्यो नि त। अहिले हामीले हेर्ने भने 23 24
होइन, विधि त तपाईँको विद्रोह गर्दाखेरि विधि मानेर विद्रोह हुन्छ र,
यो विद्रोह भन्ने यो जनआन्दोलन पनि होइन वास्तवमा भन्ने हो भने यो जेनजी समूहका भाइ बहिनीहरूले सुशासनको माग गर्दै भ्रष्टाचारलाई निर्मूल गराउनु पर्छ भनेर गरेको प्रोटेस्ट हो। भोलिपल्ट त्यो प्रोटेस्टलाई अपराधीहरूले प्रयोग गरे, हाइज्याक गरे र तोडफोड, देशमा आगजनीहरू होइन, धेरै अपराधी क्रियाकलापहरू भयो। अब यहाँभित्र यहाँको राजनीतिक परिस्थितिको पनि कुरा होला होइन, यहाँ अरू धेरै कुराहरूले पनि खेलेका होलान्, हामीले ठ्याक्कै यही हो भनेर भन्न सक्ने परिस्थिति छैन। यहाँको राजनीतिक पार्टीहरूले यो कुरालाई विश्लेषण गर्नु जरुरी छ। अझै पनि हाम्रो डेमोक्रेसीलाई, हाम्रो संविधानलाई जोगाउ, लोकतन्त्रलाई जोगाउने हो, इभन हाम्रो राज्यमाथि हुन सक्ने खतरालाई पनि जोगाउने हो भने अहिले सबै पार्टीहरू अन्तरिम सरकारसँग छलफलमा आएर अन्तरिम सरकारले पनि पार्टीहरूसँग छलफल गरेर विश्वास जितेर होइन निर्वाचनमा जानुको विकल्प छैन। निर्वाचनमा जान्छ, भोलि संसद आउँछ, छलफल गरेर हाम्रो कता कता युद्धबाट पनि त्यो शान्ति प्रक्रियामा आएर हाम्रो देशले अगाडि बाटो त बढेको हो नि त। धेरै परिवर्तनहरू त भएका छन् नि त।
तर एउटा माग त छ नि, कार्यकारी नेतृत्व हुनुपर्छ, त्यसको निर्वाचन हुनुपर्छ, तब मात्र यो मुलुकमा सुशासन कायम हुन्छ, भ्रष्टाचार अन्त्य हुन्छ।
के ग्यारेन्टी छ?
यही ढङ्गले चुनाव भएर जाने हो भने
के ग्यारेन्टी छ एउटा सज्जन मान्छे आएर देशको नेतृत्व गर्ला भन्ने ग्यारेन्टी छ र?
एउटा प्रयोग गर्न त त्यही बाँकी छ नि,
अब सबै कुरा प्रयोग गर्ने हामी प्रयोगशाला मात्रै हुनु हुँदैन है, टु मच भएको छ यहाँ।
त्यही त भयो।
एउटा कुरा चाहिँ यहाँको हाम्रोमा समस्या के देखिएछ भन्दाखेरि हरेक नागरिकहरू यसो हुनुपर्छ भनेर चाहिँ सडक सडकमा एउटा हातमा मोबाइल लिएछ, अनि सरकारले निर्णय गर्ला, एउटा पार्टीले निर्णय गर्ला, अनि त्यो हुँदैन, त्यो कहाँ यसो गरेर हुन्छ, यस्तो हुनुपर्थ्यो भनेर भन्ने। 101 सबै मान्छे मैले गरेको कुरा ठिक हो भन्ने परिस्थिति छ। त्यसरी हुँदैन। राजनीतिक प्रोसेस छ नि, अरूले गरे बेठिक, एकदम फरक धारणा दिनुपर्छ भन्ने नै छ क्या।
आफूले मात्र गरे ठिक, अरूले गरे बेठिक भन्ने भयो।
त्यो अराजकता त्यो खालको यहाँ चाहिँ स्टेबिलिटी भएन, पिपुलको दिमागमा पनि त स्टेबिलिटी हुनु पऱ्यो नि त। विश्वास गर्नु पऱ्यो नि पार्टीहरूलाई, सरकारलाई, राज्यले गल्ती गरेको छ, नेताले गल्ती गरेको छन् भन्ने कुरा देखियो, ठिक छ, त्यसलाई करेक्सन गर्नुपर्छ भन्ने कुरा एक ठाउँमा छ।
जे भए पनि तपाईँ एउटा अहिले युकेमा हुनुहुन्छ, तर पनि नेपालमा हुन्जेल तपाईँ विद्यार्थी राजनीतिमा पनि लाग्नुभएको, सक्रिय राजनीतिमा लागेर हिँड्नुभएको मान्छे, त्यो हिसाबले हेर्दाखेरि परिवर्तनका लागि पनि लड्नुभएको व्यक्तित्व भएको हुनाले साँच्चै यो मुलुकमा सुशासन कायम गर्न, भ्रष्टाचार नियन्त्रण गर्न र देशलाई समृद्ध बनाउनका लागि गर्नुपर्छ कि
हजुर, होइन, हामी परिवर्तन गर्नुपर्छ। हजुर हजुर, राम्रो पार्टी बनाउनुपर्छ, पार्टीहरूलाई राम्रो बनाउनुपर्छ र पार्टीहरूभित्र छलफल गराउनुपर्छ होइन। सामूहिक छलफलका आधारमा राष्ट्रको आवश्यकताहरू के के छन् त्यसलाई प्रायोरिटी दिएर हामीले चाहिँ अगाडि बढ्नुपर्छ, त्यसको विकल्प छैन।
अगाडि बढ्नुपर्छ। अब म अर्को प्रसङ्ग जान चाहन्छु। तपाईँ एनआरएनए युकेको अध्यक्ष,
हजुर
अब अहिले विदेशमा 80 लाख नेपाली छन् र युकेमा पनि धेरै नेपाली छन्, तर एनआरएनए जुन विदेशमा रहेका नेपालीहरूको एउटा सङ्गठन हो,
हजुर, छन् छन्, हजुर
त्यसको अधिकारका लागि लड्ने एनआरए आफै विभाजित छ, किन तपाईँहरू एक हुन सक्नुहुन्न?
हजुर। यस्तो छ, एक हुन त सकिन्छ, अब एक हुने कुरामै हामी लागिरहेछौँ अहिले होइन। एनआरएनले धेरै यो 20 वर्षभन्दा बढीको अवधिमा धेरै कामहरू एनआरएनले गरेको छ। यहाँ लगानीका कुराहरू कति चाहिँ क्षेत्रमा, पूर्वाधारका क्षेत्रमा, यहाँ चाहिँ अरू धेरै इन्डस्ट्रिजहरूमा एनआरएनले लगानी गरिरहेको छ, त्यो देखिएको छैन। तर एनआरएनएको अधिवेशन हुने झगडाहरू, पदका लोलुपताहरू होइन, सानोतिनो इगोहरू, अनि राजनीतिक पार्टीहरूले स्वाभाविक रूपमा त्यसलाई स्टेक होल्डर बनाउने भयो, अनि उल्टो राजनीतिक पार्टीहरूले बिचमा आएर त्यहाँ गर्ने अनड्यु हेजिटेसन्सहरूका कुराहरू छन् नि, त्यसले गर्दा त्यो चाहिँ बढी देखियो कि नेगेटिभिटीलाई बढी हेर्छ नि त मान्छेले। अनि त्यस कारणले त्यो इमेज अलिकति ब्याड छ, राम्रो छैन। त्यस कारणले अब यी विभिन्न कुराहरूको बारेमा अहिले छलफल गर्नु जरुरी भएन, किनभने हामी त्यसलाई अहिले एड्रेस गर्दैछौँ। हामी अहिले यो दसैँको सिलसिलामा नेपाल आएर हामी एनआरएनएको अगुवा साथीहरू, स्टेक होल्डरहरूसँग कुरा गरेर झन्डै हामी एनआरएनलाई एक बनाउने कुरामा लागिरहेका छौँ।
भनेपछि एनआरएनए अब एक हुने भयो।
एकदम हामी एकदमै एकदमै एनआरएनको
अहिले एउटा महेश श्रेष्ठको नेतृत्वमा छ, एउटा बद्री केसीको नेतृत्वमा छ सिङ्गो एनआरएनए अन्तर्राष्ट्रिय।
हजुर हजुर डाक्टर हजुर एकदम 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 हजुर
अब त्यसलाई एक बनाउँदै हुनुहुन्छ?
एक हुँदैछ। हामी स्थापना दिवस एकै ठाउँमा मनाउँदैछौँ र सैद्धान्तिक रूपमा एनआरएन एक हुनुपर्छ भन्ने कुरामा सबै पक्ष सहमत भएको छ। अब मोडालिटी कसरी एक हुने भन्ने बारेमा डाक्टर बद्री केसी र महेश श्रेष्ठजी बसेर हामीहरूको सरसल्लाहमा हामी मोडालिटीको बारेमा छलफल हुँदैछ।
कस्तो मोडालिटी बनाउँदै हुनुहुन्छ?
अब जस्तो मोडालिटी भए पनि सिम्पल, सामान्यतः एउटै एनआरएन हुनुपर्छ, अधिवेशन एकै ठाउँ बसेर गर्नु पर्यो होइन, र हामीमा भएका कमी कमजोरीहरू के के छन् भन्ने कुरा स्वीकार्नुपर्छ होइन।
त्यही पनि सामान्यतया
नत्र भने त नेपालको राजनीतिक पार्टी जस्तै हुने भयो, आफूले गरेको कमजोरीहरू स्वीकार्दै नस्वीकार्ने होइन, अनि हलो अड्काएर गोरु भड्काउने भन्छन् नि त। हो त्यस्तो गरेर त हुँदैन, रियलाइजेसन गर्नु पऱ्यो नि त। हामीले त्यो हाम्रो समस्याहरू के के हुन्, हामी कहाँनिर चुक्यौँ भन्ने कुरामा छलफल गरेर होइन, एउटै ठाउँमा अधिवेशन गर्ने कुरामा सैद्धान्तिक रूपमा हामी एक ठाउँमा बस्ने सहमति भएको छ होइन। त्यसको निम्ति एनआरएनएको स्थापना दिवस स्वयम्भूमा र पशुपतिमा गएर यहाँ उपलब्ध एनआरएनएका साथीहरू जम्मा भएर एनआरएनएको एकता दिवस, एनआरएनए दिवस स्थापना दिवस
स्थापना दिवस त यो 11 तारिक, 11 तारिक तपाईँहरूले संयुक्त रूपमा गर्नुहुन्छ,
11 तारिक हजुर हो। म्यासिभ म्यासिभ गुड न्युज आउँछ त्यो दिन 11, एकदम तपाईँ ढुक्काउनुहोस्, एनआरएन एक भएको सन्देश 11 तारिक आउँछ र एकताको मोडालिटीको बारेमा छलफल भइरहेको छ, यहाँलाई जानकारी अवश्य हुनेछ होइन।
आउँछ।
र एकै ठाउँमा एकदम
अब त्यो स्थापना दिवस भनेको त 11 तारिक जुन अक्टोबर 11 तपाईँहरू यो 2 दिनभित्र सम्पूर्ण रूपमा
अक्टोबर 11 तारिक हजुर एकदम सबै सबै झन्डै झन्डै एक हुने सैद्धान्तिक सहमति भइसकेपछि कसरी गर्ने, के गरी गर्ने भन्ने कुरा त छलफल गरौँ नि, के लेखेर गर्ने, सामान्य भाषाका कुराहरू भन्ने। तपाईँ फर्केर हिस्ट्रीमा त जान सक्नुहुन्न, अहिलेसम्म योभन्दा अगाडि भएको कुराहरूलाई एक्नोलेज गर्ने हो, यस्तो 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 हुँदै आएको कुरालाई महसुस गरियो होइन। हे एनआरएनए अब एक ठाउँ हुनुपर्छ भन्ने कुरामा हामी सहमत भयौँ। नहुँदाखेरि त यसका स्टेक होल्डरहरूले, सदस्यहरूले होइन, नेपालमा भएका सारा नेपाली धेरै ठुलो आशा एवं विश्वास छ एनआरएनले नेपालको विकासको साझेदार बन्न सक्छ भन्ने कुरामा हाम्रो सरकार, हाम्रो नागरिकहरू, राजनीतिक पार्टीहरू, इभन विदेशमा बस्ने गैर आवासीय नेपालीहरू सबैले बुझेको कुरा हो। एनआरएनले अहिलेको हाम्रो राष्ट्रको जिडिपीभन्दा एनआरएनएहरूसँग भएको जुन आर्थिक स्रोत छ त्यो जिडिपी बढी छ अहिले पनि। भनेको अहिले सम्पत्तिको सुरक्षाको अब अहिले तोडफोडको कुरालाई नमान्ने हो भने होइन। हामीले एनआरएनएले हाम्रो एनआरएनए भनेको त एउटा संस्था हो, विदेशमा बसेका नेपाली चलेको छ।
त्यो त मुलुक नै रेमिट्यान्सबाट चलेको छ भन्दा पनि हुन्छ,
एनआरएनए भनेको हजुरको नेपाल र बाहिर बस्ने, नेपाल बाहिर बस्ने गैर आवासीय नेपालीहरूको बिचको ब्रिज हो नि। यो एनआरएन भनेको त एउटा अभियान हो नि त होइन। बाहिर बस्ने मान्छेले हरेक दिन नेपालको विकास होस्, किनभने त्यहाँको विकाससँग कम्पेयर गरिरहेको हुन्छ। हरेक दिन चाहिँ त्यो मेरो देश पनि यस्तै भइदियोस् भन्ने ठान्छन् होइन। दुःख गरेर कमाएको पैसा नेपालमा लगानी गर्न हिचकिचाउँदैन, तर अस्ति भए जस्तो आगो जाने लुटपाट हुने भनेदेखि त त्यसले विदेशमा बसेर पैसा कमायो त्यहाँ आगो लगाइदियो भनिदिन्छ मान्छेले।
तर लगानी गर्ने वातावरण पनि फेरि छैन।
वातावरण बनाउनु पऱ्यो सरकारले, त्यो हो।
सरकारले पनि लगानी कसैले वर्षौँसम्म दुःख गरेर कमाएको छ, आएर केही उद्योग खोलौँ केही व्यवसाय गरौँ भनेर भन्यो भने 2 महिनासम्म त्यो ब्युरोक्रेसीदेखि लिएर अनेक झन्झट दिने गर्छ, त्यसपछि फर्किन पर्ने, लगानी गर्ने वातावरण पनि छैन।
हजुर, लगानी सुरक्षाको कुरा आयो, हजुर त्यो त धेरै छ समस्या छ नि, छ छैन छैन छैन। यो बाहिरको त एनआरएनएको चाहिँ पैसा मात्रै बिक्ने हो वास्तवमा। राजनीतिक पार्टीका नेताहरूले पहुँचवालाहरूले एनआरएनमा पैसा भएको मान्छेहरू पैसा लिने होइन, अनि उनीहरू पनि शक्तिसँग नजिक हुनको लागि त्यो चलखेल गर्ने, यही त हो नि नेगेटिभिटी। यसकै कारणले हो समस्या भएको एनआरएनएमा वास्तवमा भन्यो भने। अब मैले यो कुरा भन्नुभन्दा पनि यो पब्लिकले हाम्रो चाहिँ एनआरएनए स्टेक होल्डरहरूलाई राम्रोसँग थाहा छ, त लाज मर्ने स्थिति भइसकेको छ अहिले होइन। अहिले पनि यो एकताको प्रोसेस हुँदै गर्दाखेरि होइन होइन मिल्न हुँदैन भन्ने पनि साथीहरूको भनाइ आइरहेछ, त्यो त राम्रो कुरा भएन नि त होइन। डाक्टर बद्री केसी र महेशजीले बसेर कति धेरै एक्सर्साइजहरू गर्नुभएको छ होइन। हामीहरू कति बैठकहरूमा सहभागी भयौँ होइन, कति फिडब्याकहरू लिइरहेछौँ होइन पब्लिकली हाम्रो एनआरएनको मतलब एउटा स्टेक होल्डरहरूसँग होइन। झन्डै झन्डै यो स्थितिमा आइपुग्दा पनि साथीहरू हलो अड्काउने चाहिँ टाइपको कुराहरू गर्नुहुन्छ, त्यो राम्रो होइन। एकदम फेयर ट्रान्सप्यारेन्ट हुनु पऱ्यो भन्ने हो।
त्यो राजनीतिक दलहरूको हस्तक्षेपका कारण पनि अलिक गडबडी भएको भनिन्छ,
हो त, त्यो मुख्य कुरो त्यही हो, गडबडी भएको चाहिँ।
गडबडी भएको त्यही हो।
अब हजुर सबैलाई थाहा भएको कुरा लुकाउनु पर्ने कारणै छैन नि।
हस्तक्षेप गर्नु चाहिँ राजनीतिक दलले कहीँ पनि नछोड्ने।
त्यही त देखियो नि, त्यही भएर त हामी
हस्तक्षेप गर्दा पनि पोजिटिभ खालको हस्तक्षेप गरे हुन्थ्यो नि।
भएन नि त। गैर आवासीय नेपाली नागरिकताको चाहिँ व्यवस्था भयो, तर त्यसलाई कार्यान्वयन भएको छैन। हेर्नुहोस् है, त्यो त कार्यान्वयन संविधानले हामीलाई दिएको छ नि अधिकार होइन, राजनीतिक अधिकार बाहेकको अरू अधिकार प्रयोग गर्न पाउने भनेको छ। त्यो त्यति गर्नलाई पनि हाम्रो महिनौ वर्षौँ कति लाग्ने कुरा होइन, त्यो ढिला सुस्ती तपाईँको त्यो विधेयक आउने कुराहरू कहिले आउने हो, अहिले त संसद नै छैन। हामीले अस्ति प्रधानमन्त्रीसँग भेट्दाखेरि उहाँ चाहिँ धेरै पोजिटिभ देखिनु भएको छ। अहिले संविधान संशोधनै गरेर बनाउनु पर्ने कुराहरू बाहेक अरू चाहिँ क्याबिनेट डिसिसन गरेर दिन सक्ने अधिकारहरू हामीलाई गर्नुपर्ने सहजीकरणका कुराहरूमा हामी पोजिटिभ छौँ, तपाईँहरू एक बार आउनुहोस् भन्नुभएको छ उहाँले। एकदम राम्रो कुरा। यो त तपाईँको 11 तारिकपछि यति राम्रो गुड न्युज आउँछ नि, तपाईँहरू छक्क पर्नुहुन्छ। उस्तै भयो भने तपाईँहरूलाई त्यो दुइटै भएर त्यो खालको विवादको कुरा ल्याएर अलिक प्रचार गर्न पाइयोस् भन्ने हुन्छ नि पत्र पत्रिकाहरूलाई पनि होइन।
एकदमै। तपाईँ अब एनआरएनए, एउटा एनआरएनए युकेको अध्यक्ष हुन त तपाईँ पहिलेदेखि स्थापनादेखि एनआरएमा लाग्नुभएको, तपाईँले चाहेको भए केन्द्रमा पनि गएर गर्न सक्ने त्यो व्यक्तित्व मैले जानकारी पाएसम्म हो, तर पनि एनआरएनएको युकेको पछिल्लो समयमा तपाईँ अध्यक्ष हुनुभयो सबैको आग्रहमा।
त्यो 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 परिस्थिति रहँदैन अब। हजुर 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 हजुर
तपाईँ त्यो एनआरएमा काम गरिरहँदा जति पनि नेपालीहरू बाहिर बाध्यता भएर गएका हुन् नि, इच्छा भन्दा पनि बाध्यताले गएका हुन्, यहाँ रोजगारी भएन, पढ्ने लेख्ने धेरै असुविधा भएर गए। गएपछि उनीहरूले रेमिट्यान्स पनि राम्रै गरी पठाएछन् र पनि त्यो रेमिट्यान्सको सही उपयोग भएन, झन् भ्रष्टाचार बढ्दै गयो।
हजुर हजुर हजुर।
भ्रष्टाचार पनि राजनीतिक दलदेखि मात्र होइन, सबैतिरबाट भएको छ। भन्दाखेरि हामी राजनीतिक दललाई मात्र प्रहार गर्छौँ
उहाँहरू अभिभावक हो नि त, उहाँले राम्रो गरिदिनु पर्थ्यो भन्ने होला नि त।
अभिभावकको, तर ब्युरोक्रेसीमा त्यत्तिकै ब्युरोक्रेसीदेखि लिएर सबै संरचना, राज्यका संरचनाहरूमा बिना घुस कामै हुँदैन।
एकदम ब्युरोक्रेसी, राजनीतिक नेताहरूलाई पार्टीहरूलाई त घुसकाउनु पर्दैन, उहाँहरूले गुड गभर्नेन्स दिन नसकेका हो जस्तो लाग्छ होइन।
ब्युरोक्रेसी
तर घुसको कुराहरू त त्यहीँ हुने हो नि त होइन, जहाँ जनताले दिनदिनै सेवा लिनुपर्ने हुन्छ नि। सबै विकृत छ भनौँ न। अब यसको बारेमा छलफल गर्ने भन्दा नि अब कसरी राम्रो हुने, राम्रो बनाउने भनेर जानुपर्छ अगाडि।
अब कसरी अगाडि बढ्ने भन्ने। अब त्यो 80 लाख नेपाली विदेशमा छन्, तिनका मूलभूत समस्या समाधानका लागि के गर्नुपर्छ?
हजुर
समस्या के हुन् र समाधान गर्न कसरी?
होइन, एनआरएनए जस्तो सङ्घ संस्थाहरू क्रियाशील हुनुपर्छ अनि सम्बन्धित देशहरूमा बसेका नेपालीहरूको बिचमा एकता गराउनुपर्छ, त्यहाँ भएका सङ्घ संस्थाहरूको बिचमा सहकार्य हुनुपर्छ होइन। आपतमा परेका नेपालीहरूलाई होइन, त्यहाँ बसेका श्रम गर्ने श्रमिकहरूलाई यिनको अधिकारको रक्षाको लागि लबी गर्नुपर्छ। अनि नेपालीहरू, गैर आवासीय नेपालीहरू र नेपालको बिचमा बन्डिङ गर्ने मेरो मुलुक होइन भन्ने कुरामा हामीले मौलिक सहयोग गर्नुपर्छ भन्ने कुरामा हामी लाग्नुपर्छ। र अर्को कुरा सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने छ नि, त्यो हामी एउटै जात नेपाली हो भनेर एक अर्कामा विश्वास गरेर हामीलाई मजबुत नेपालीहरूको उपस्थिति हरेक देशमा, जस्तै चाइनिजहरूको, इन्डियनहरूको, कोरियनहरूको जबरजस्त उपस्थिति छ विदेशमा। हामीहरू बसेको ठाउँमा पनि नेपालीहरूको पनि इज्जतदार ढङ्गले बस्नुपर्छ। अब अहिले अनफर्चुनेटली सिनारीहरू अलिकति चेन्ज भएको छ। यो दक्षिणपन्थको हावाले चाहिँ आप्रवासीहरूलाई, विशेष गरेर युरोप अमेरिकातिर आप्रवासीहरूलाई चाहिँ लखेट्ने कुराहरू, नआऊ धेरै भयो भन्ने कुराहरू र ब्याड इमेजिङ, जस्तै यो हाम्रो खाना आएको भन्ने जस्तो छ। हाम्रो सोसाइटीलाई पनि अलिक बढी सुसंस्कृत बनाउनु पर्ने हुन्छ। जस्तै भेला हुँदा होइन, हामी व्यवहारहरू त्यहाँ गर्दा, हिँड्दा बस्दा उठ्दा काम गर्दा अलिकति त्यो डिसेन्सी नेपालीहरूको एकदम इज्जत छ। बाहिर जहाँ गएर नेपाली भनेपछि एकदमै हामीलाई चाहिँ पब्लिकले, त्यहाँको जनताहरूले एकदमै राम्रो रूपमा तिमीहरू किन आएको, त्यस्तो राम्रो देशको मान्छेहरू भन्छन् होइन, एकदम राम्रो इमेज छ। त्यसलाई पनि ख्याल गरेर हामी एउटै जाति नेपाली हो भनेर हामी आफै मिलेर भन्नुपर्छ। जस्तै
आफै मिलेर बस्नुपर्ने एउटा आवश्यकता जरुरी पनि छ।
हजुर, अनि हाम्रो ज्ञान सिप मैले भन्दै थिएँ नि, ज्ञान सिप पुँजी हामीले जानेका कुराहरू, हामीले हाम्रो सामर्थ्यले सकेको सहयोग नेपाललाई, जस्तै पर्यटनको विकासमा सहयोग गर्ने होइन, लगानीका कुराहरू, हामीले टेक्नोलोजी ट्रान्सफरको कुराहरू छ होइन, हामीले जानेका सिपहरू, ज्ञान पुँजीका कुराहरू हामीले भन्दै भन्दै आएका छौँ, तर त्यो ठ्याक्क भइरहेको छैन, भिजिबल्ली देखिने गरी होइन, सुनिने गरी भएको छैन।
एउटा एनआरएनए आफै मिल्नुपर्ने पनि
किनभने एउटा त सरकारले अथवा प्रशासनले भनौँ न, राज्यले त्यो खालको कुरामा हामीलाई अलि स्पिडमा काम गर्दै देखिँदैन। सम्पत्ति सुरक्षाका कुराहरू, गैर आवासीय नेपाली नागरिकताको अहिले तत्काल यति भने पनि होइन, जस्तै एकपल्टको नेपाली सधैँको नेपाली भन्ने कुराहरूलाई राज्यले भड्काइरहेछ हामीलाई।
त्यही त त्यो गैर आवासीय नेपाली नागरिकताको विषय छ नि, त्यो पनि त व्यावहारिक पक्ष त्यति राम्रो देखिएन नि।
हजुर होइन, अब त्यो त उहाँहरूले भन्नुभएको छ कि होइन हुन्छ, केही केही कानुनहरू बाजिएका छन्, बाजिएका कानुनका हकमा त्यसलाई चाहिँ फुकाउने, सबै कहाँ कहाँ बाजिएको छ भनेर
अहिले त त्यो खोस्टो साबित भयो भन्ने छ तर्क।
खोस्टो त होइन, अब लिनेले लिएका छन्, खोस्टो जस्तै प्रयोग त एब्सोल्युटली भएको छैन।
त्यो त लिएका त छन् त प्रयोग भएन नि, भएन।
तर अब अहिले प्रधानमन्त्रीजीसँग कुरा गर्दाखेरि त हामी त धेरै उत्साहित छौँ नि। अहिले के भएको छ कुरा भने तपाईँलाई भनौँ कि गैर आवासीय नेपाली नागरिकताको फुल कार्यान्वयन हुने, राजनीतिक अधिकार बाहेकको अरू अधिकार पाउने कुरामा सम्भवतः हिजोको सरकार चलाउने पार्टिजहरूसँग पनि हामीले कुरा गर्दाखेरि यसलाई डेलिभर गर्ने क्रममा हामी नजिक पुगिसकेका थियौँ भन्ने थियो, उहाँहरूले आश्वासन दिनुभएको थियो होइन। बाजिएका ऐनहरूलाई चाहिँ जम्मा गरेर होइन, कुन कुन हदसम्म ऐनहरू बाजिएका छन् त्यसलाई फुकाएर एकैचोटि डिसिजन गर्ने भन्ने कुरा थियो। त फेरि सामान्य कुरा भएन होइन, बन्छ बन्छ भन्नुभएकै छ नि त।
तपाईँहरूले भोट हाल्न पाउने स्थिति बन्छ बन्दैन?
अस्ति एकजना निर्वाचन आयोगका पूर्व आयुक्तको पनि कुरा सुन्यो, त्यति गाह्रो छैन, राज्य तयार हुनुपर्छ त्यो कुराहरूमा। कसरी गराउने भन्ने कुरा मात्रै समस्या हो। भोट हाल्नु दिने कुरा त हजुरको चाहिँ संविधानले भनिसकेको छ, त्यस कारणले यो होइन।
संविधानले त भनेको छ तर व्यवहारमा कार्यान्वयन भएको छैन।
अब व्यवहारमा त हाम्रो प्र्याक्टिस छैन, हाम्रो रिसोर्सेसको कुरा आएको होला होइन। हामी गरिब मुलुक भनेका छौँ, हाम्रो रिसोर्सेस छैन, यहाँको निर्वाचन गराउनु त कति कताबाट पैसा माग्नु पर्ने जस्तो होला होइन। त्यो भन्न सजिलो छ, तर अस्ति हाम्रो सोसियल प्रधानमन्त्रीज्यूले पनि कति धेरै कुराहरू गर्न मन लाग्थ्यो होला। 5 दिनमा भ्रष्टाचार उन्मूलन गर्छु भन्नुभएको थियो, छैन नि त। त्यस कारणले भन्न र सजिलो, भन्न र काम गर्न त्यति सजिलो कुरा होइन, भन्न सजिलो हुन्छ होइन। त्यस कारणले अब हामी अघि कुरा गर्दैथ्यौँ नि गैर आवासीय नेपाली नागरिकताको कुराहरू, र अब त मलाई लाग्छ एकपल्टको नेपाली सधैँको नेपाली पनि हुनुपर्छ भन्ने कुराहरूमा वंशजको नागरिकता पनि डेलिभर गर्ने कुरा, भोलि संविधान संशोधन गर्ने कुरामा हाम्रो माग बलियो भएर आउँछ।
हजुर,
हाम्रो राजनीतिक पार्टीको नेताहरूबाट पनि, अन्तरिम सरकारबाट पनि त्यो खालको आश्वासन पाएका छौँ। अब अहिले अगाडि आएको कुराहरूलाई चाहिँ ग्रहण गर्ने र थप अधिकार लिनको लागि, किनभने हामी नेपाली हो नि, अब हामी बाहिर बस्दाखेरि त्यहाँ बस्नको लागि कुनै कागज लिने बित्तिकै हामी चाहिँ यो राष्ट्रबाटै छुट्टिनु पर्ने स्थिति होइन नि त होइन। हाम्रो त वंशजको नेपाली नागरिकता त हाम्रो हक अधिकारकै कुरा हो, हामी हो नि त होइन।
वंशजको नागरिकै हो नि,
नागरिकता कन्टिन्यू हो नि, अफकोर्स हो नि त, होइन भनेर कसरी भन्दैन नहुने हो र होइन।
भन्नै सक्दैन नि।
त्यो भए हुनाले अब हामी पोजिटिभ, मलाई त के लाग्छ भने हजुर
तर त्यसमा पनि कतिपय अब राजनीतिक दल र ब्युरोक्रेसीमा फरक फरक मत छ।
अब जेलसी होला, इगोहरू होलान् होइन, यी धेरै कुराहरू। मैले त पहिला यस्तो भएको थियो भनेर यो थ्योरीको पछाडि जानु हुँदैन, हामी अब के गर्ने हो भन्ने कुरा पोजिटिभली जानु पर्यो।
अब के गर्ने भन्ने साँच्चै अब तपाईँहरूले गैर आवासीय नेपाली नागरिकता पाउँदाखेरि वंशजकै आधारमा पाउन सक्नुहुन्छ त?
हजुर होइन, त्यो त अर्को होला, गैर आवश्यक नेपाली नागरिकता र वंशज नेपाली नागरिकता त फरक विषय भए।
सम्भावना छ? हजुर।
अहिले विदेशमा नागरिकता लिएको नेपालीहरूले यो हिजोको वंशज भएको कारणले गैर आवश्यक नेपाली नागरिकता पाउने हो। राजनीति गर्न मन लाग्यो भने त्यो छोडेर आउने भन्ने कुरा छ, किनभने अहिले वंशजको नागरिकतालाई ब्लक गरेको छ, किनभने अरू देशको नागरिकता लियो भने स्वतः खारेज हुने भनेको छ नि त वंशजको नागरिकता, त्यस कारण त्यो कन्टिन्यू नभए होला। त हामी त्यो अब यो हल्लादङ्गा गरेर हुने कुरा रहेनछ होइन। अब यसमा डिप्लोमेसीहरू यो संस्था एक भएर जाने बित्तिकै त्यो नगरी सुखै छैन नि त। तपाईँको भोट हाम्रो यहाँ खस्ने भोटभन्दा बाहिर हाम्रो आफ्नो पपुलेसन हुने स्थिति आइसक्यो होइन। त्यस कारणले सिरियस म्याटर छ। हामीले जहिले पनि छलफल गर्दै गरौँ अनि मेरो बाजेले घिउ खाएको थियो मेरो हात चोङ त भनेर चाहिँ भन्ने कुरा त्यसले खासै अर्थ राख्दैन। अब कसरी जाने भन्ने कुरा छ। पार्टीहरूलाई रिफर्म गर्ने, एनआरएनलाई एक बनाउने, हामी समाजमा मिलेर बस्ने क्या। सयौँ थुङ्गा फुलका माला गजबको राष्ट्रिय गान छ हाम्रो, सबैले त्यसलाई सम्झने, हामी एउटै जात नेपाली हो होइन, हामी मिलेर बस्नुपर्छ। र हामी एकदमै क्रिटिकल एनालिसिस नै कम छ हामी कहाँ। मान्छेले यो किन भनिरहेछ, यो किन भइरहेछ भन्ने कुरामा छलफलै छैन। हामीलाई अहिले तपाईँको कति धेरै सोसल मिडियाहरूले इन्फ्लुएन्स गरिरहेछ, खोइ त रियालिटी फ्याक्ट फाइन्डिङमा हामी लागेको छौँ र यस्तो रे भन्ने चाहिँ पछि पछि कुदाएको छ होइन। हामीले फेसबुकलाई बढी ट्रस्ट गर्छौँ होइन, ट्विटरलाई बढी ट्रस्ट गर्छौँ, पत्र पत्रिकालाई ट्रस्ट गर्छौँ, तर मिडियाले मान्छेलाई कसरी प्रभाव पारिरह भन्ने कुरा हामीले ख्याल गर्दैनौँ होइन। अनफर्चुनेटली हाम्रो देशको प्रशासन, हाम्रो देशको नेताहरूको क्षमता, हाम्रो सामर्थ्य होइन, यसका कमजोरीहरूको कारणले गर्दाखेरि यी सब कुराहरू भइरहेछन् अहिले। त्यस कारणले राजनीतिक पार्टीहरूलाई होइन, एनआरएन जस्ता संस्थाहरूलाई एकदम एक ढुक्का बनाएर आम छलफल, सहमति होइन, सहकार्य र त्यो ट्रान्सपेरेन्सीलाई प्रायोरिटी दिएर होइन अगाडि बढ्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
अब तपाईँहरू एनआरएनए बद्री केसी, महेश श्रेष्ठ, त्यसभन्दा अगाडि अब जीवा लामिछाने, शेष घले, उपेन्द्र महतो, आरके शर्मा, रविन्द्र थापा कति अध्यक्ष भइसक्या पनि ती सबैको अब एक हुने भयो नि त,
सबै एउटै भयो, एनआरएन भएपछि त सबै एउटै ढुङ्गामा अट्ने भयो नि त।
एउटै हुने भयो।
हजुर,
अब त्यो अन्तर्राष्ट्रिय रूपमा एनआरएनए एक भएपछि तपाईँको देश देशमा दुई दुईवटा छ नि कतिपय ठाउँमा, ती पनि एक हुन्छ, मिल्दै जान्छ,
त्यो सबै अटो त्यो मिल्दै जान्छ, नमिल्ने कुरै भएन नि, मिल्नै पर्छ नि त, नत्र के त्यो पसल थाप्ने भन्नु न होइन।
मिल्नै पर्यो।
अरू त्यसको के अर्थ हुन्छ र? एकछिन भुलभुलैयामा राख्नलाई रमाइलो त होला, तर त्यसको संस्थाको विधि विधान होलान्, त्यसको स्ट्रक्चर होला होइन, त्यसका सदस्यहरू होलान्, त्यसको विधि प्रक्रियाहरू होला। अब अहिले भए जस्तै गरेर यो मुभमेन्ट पछि सुनिन्छ नि एकदम एनार्किजम, जसलाई जे मन लाग्दैन भन्दै भएको छ होइन, त्यस्तो तरिकाले हामी अगाडि बढ्न सक्दैनौँ। अब रियलाइजेसनको बेला छ, रिकन्सिलिएसन पनि गर्नुपर्ने होला होइन। अब पहिला भएको व्यक्तिहरूलाई स्वीकारेर कहाँ कहाँ गल्ती कमजोरी भएको छन् डकुमेन्ट गरे हुन्छ, लेखे हुन्छ, यो भनेर केही फरक पर्दैन। तर अब हामीले जाने बाटो के हो, हामी कहाँ पुग्ने हो, दुनियाँले वाच गरिरहेको हुन्छ। तपाईँ दुनियाँभन्दा टाढा हुँदै हुनुहुन्न नि होइन। तपाईँले पब्लिकको भाषा नबोल्दाखेरिको समस्या देख्नु भने अहिले राजनीतिक पार्टीको नेताहरू, हामीले जान्दादेखिको राजनीतिक पार्टीका नेताहरू अहिलेसम्म उहाँहरू नै हुनुहुन्छ होइन। अब अहिलेको बच्चाहरू त कुरै बुझ्दैनन् उहाँहरूको, हामीले त बुझ्नु छोडिसक्यौँ होइन। त्यस कारणले यो सबै रिफर्म गर्नुपर्छ, रियलाइजेसन गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब यो फेरि अलार्म पनि हो एउटा चाहिँ, त्यो भन्छ नि वेकअप कल होइन। अब यो ठाउँमा यो अब खरानीबाट बौरिने अवसर हो यो, किनभने सबैले देखाएको छ नि त होइन। अब यसलाई रियलाइज गर्ने भने ठिकै छ, राम्रै हुन्छ, नभए सत्यानाशको बाटो हो यो त, सबै ध्वस्तै हुन्छ। अब त यो कहाली लाग्दो छ नि फ्युचर त। यो अहिले यसो परिस्थिति हेर्दाखेरि तपाईँ माथि बसेर हेर्नु होला नि, हेर्दाखेरि तपाईँ भयङ्कर जटिल छ,
परिस्थिति जटिल छ। यदि समयमा सोचिएन र विचार गरिएन, निर्णय गरिएन भने
समयमा ढिला भइसक्यो, ढिला ढिला भइसक्यो, ढिला भइसक्यो, ढिला भइसक्यो। एकदमै छलफलमा राजनीतिक पार्टीहरू जुट्नै पर्छ। म्यासिभ एउटा जनताको विश्वास लिएका राजनीतिक पार्टीहरू छन् होइन। यी पार्टीहरूले आफ्नो संस्थामा होइन बसेर छलफल गरेर के मिस्टेक भएको छ, हामी कसरी जाने अगाडि भन्ने गरेर छलफल नगर्ने हो भने पहिला त एक ठाउँमा उभिनै पर्छ क्या। जस्तै आइडियोलोजीको हिसाबमा पनि धेरैवटा पसल थापेका पार्टीहरू छन्, त्यसरी बस्नु पनि परिस्थिति पनि छैन, जानै पर्छ नि त।
पार्टीहरू पनि एक भएर जाँदा भयो हो नि।
अनि डेमोक्रेसीमा पार्टी एक भएन भने त
पार्टीहरू एक हुने, पुनर्गठन गर्ने, नेतृत्व हस्तान्तरण गर्ने र युवा पुस्ता र जसले गर्न सक्छ
एकदम क्षमता भएको मान्छेले पार्टी नेतृत्व गर्नु पऱ्यो नि,
क्षमता भएका मान्छेहरूलाई नेतृत्व हस्तान्तरण गर्ने, कति ट्रायल गर्ने, कतिचोटि प्रधानमन्त्री हुने, कतिचोटि अध्यक्ष हुने, त्यो सामान्यतः तल जिल्लामा पनि हुन्छ, कतिचोटि त्यही जिल्लाको अध्यक्ष हुने, केन्द्रको कतिचोटि हुने, एउटा सांसद उसले नछोड्दासम्म अर्कोले त ठाउँै नपाउने त्यो ठाउँमा
एकदम हुन्छ हुन्छ, पावर पैसा। हाम्रो परिस्थिति पनि त्यस्तै क्रिएट भएको छ नि त सर।
हो।
हजुर,
जसले गर्दा अब चाहिँ नेतृत्व हस्तान्तरण, पुनर्गठन
जे जे नाम दिए नि दिनुहोस्, अब परिवर्तन हुनुपर्छ। अब चेन्ज is inevitable भन्छ नि, परिवर्तन भन्दा बाहेक केही कुरा पनि सम्भव छैन।
बस
परिवर्तन मात्रै अहिलेको हाम्रो एउटा आवश्यकता हो र त्यो आफै हुन्छ, नभएदेखि आफै हुन्छ। सोसाइटीमा यस्ता भएको छन्, धेरै ठाउँमा भएको छन्,
गरेनन् भने आफै हुन्छ, भइ पनि रहेछ, भयो त अस्तिको आन्दोलनले त्यही देखा,
भइरहेछ नि त। अनि भयो नि, भयो। आन्दोलन होइन त, प्रोटेस्ट हो, प्रोटेस्ट भयो।
अथवा भनौँ विद्रोह।
त्यो प्रोटेस्ट राम्रो काम गर भनेर गएको प्रोटेस्ट भयो, तर त्यसमा चाहिँ पब्लिक साथ दियो, किनभने पब्लिकको भाषा बोल्ने खालको पार्टिजहरू भएनन्, सरकारहरू भएन, होइन?
त्यो त जेएनजीले नेतृत्व त्यतिखेर आह्वान गरे मात्रै हो, नभए त आम रूपमा सम्पूर्ण बुद्धिजीवी आम नागरिकहरूले चेन्ज हुनु पर्यो, नेताहरूमा सोचमा चेन्ज हुनु पर्यो, भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो, सुशासन देऊ भन्ने त सबै बस सबै कुरा एन्सर दिन्थ्यो।
जोसुकै भए पनि त्यही हुने स्थिति हो। सुशासन देऊ भनेर गयो भनौँ न, सुशासन भन्ने बित्तिकै त सबै कुरा त्यसैले एन्सर दिइहाल्छ नि।
अब चाहिँ सुध्रिएर जानु पर्यो, परिवर्तन जरुरी छ, देखियो,
जान त्यो देखियो बाहिरबाट, सबैतिरबाट हेर्दाखेरि देखियो, त्यो गर्नै पर्छ। अब केही विकल्प छैन त्यसको।
गर्नुपर्छ। त्यही त राजनीतिक दलले आन्दोलन गरे, सङ्घर्ष गरे, नेताले पनि सङ्घर्ष गरे, परिवर्तन आयो।
हजुर,
सङ्घर्ष नगरे होइन, दुःख पनि गरेका हुन्, तर जब सत्तामा पुग्छन् त्यसपछि
एकदम सुशासन दिन सकेनन्।
सुशासन दिन नसक्ने, भ्रष्टाचार आगामी चुनावलाई ध्यानमा राखेर सङ्कलन गर्ने त्यो खालको प्रवृत्ति सबैमा देखियो, जसले गर्दा तपाईँ बाहिर बस्ने युवाहरू त्यो जनशक्ति, ठुलो जनशक्ति छ नि, त्यताबाट बढी वितृष्णा अझै बढी भयो, यहाँ त भयो भयो।
हजुर, एकदमै, हजुर, एकदम एकदम, हजुर हजुर। बाहिर राम्रो सुशासन छ, भ्रष्टाचार कम छ, भए पनि जनता लेभलले भ्रष्टाचारलाई अनुभूत गर्न पाउँदैन र बाहिर गएर विकास भएको देश छन् अनि आफ्नो देशसँग कम्पेयर गर्छन्। हाम्रो देश पनि अलिक सुशासित होस्, भ्रष्टाचार मुक्त होस्, जनताको छोरीछोरी राम्रोसँग पढ्न पाउन्, राम्रो शिक्षा दीक्षा पाउन्, अनि नेताहरू विश्वसनीय हुन्, पारदर्शी हुन्, उनीहरूको जीवनशैली पनि हाम्रो जस्तै हुन्, हाम्रो नेता हामी जस्तै होस् भन्ने सोच्छन्, त्यो पाउँदैनन्। अनि त्यसपछि वितृष्णा आउँछ अनि दुःख मान्छन्।
त्यही त तपाईँहरूसँग बाहिर बसेर कुरा गर्दाखेरि नेताहरूले यस्तै मुलुक बनाउनु पाए हुँदो भनेर त्यहाँ गएर भन्छन्, जब एयरपोर्ट छिरेपछि बिर्सिन्छन्।
हजुर, यहाँ आएपछि एयरपोर्ट आएपछि बिर्सिन्छन् त्यसपछि, किनभने उनीहरूको वरिपरिका मान्छेहरू हुन्छन्, उनीहरूको स्वार्थ हुन्छन्, स्वार्थ समूहले उनीहरूलाई गाइड गर्छ होइन। भन्छन् नि दलाल पुँजीवादले चारैतिरबाट नेताहरूलाई समातेको छ, पार्टीहरूलाई पक्रेको छ र बिचौलियाहरूले शासन चलाएको छ भन्छन् नि इन्डाइरेक्टली। त्यस कारणले हामी आफै त्यो खालको प्रत्याभूति दिन सकेनौँ जनतालाई। हामीले सुशासन गर्न सक्छौँ, हामीले भ्रष्टाचार गरेका छैनौँ भन्ने कुरा उहाँहरूको क्रियाकलापहरूले, राजनीतिक पार्टीका शीर्षहरू जो धेरै समयदेखि नै पावरमा, शक्तिमा हुनुहुन्छ, उहाँहरूले दिन सक्नु भएको।
त्यही त यिनीहरूका क्रियाकलापले गर्दाखेरि बाहिर जाँदाखेरि यिनीहरूप्रति सम्मान बाहिर पनि हुन छोड्यो
नेपालका प्रतिनिधि हुनु भन्ने हिसाबले हामी त अतिथि देवो भव भन्छौँ नि त।
होइन भन्नुहुन्छ, तपाईँहरू केही कुरा गर्नुहुन्छ,
हामी कुरा गर्छौँ उहाँहरूलाई परिवर्तन गर्नुहोस् भन्छौँ हामी मजाले।
बस्नुहुन्छ, कुरा गर्नुहुन्छ, तर त्यो अनुसारको सम्मान पाउन सकेको पछिल्लो समयमा देखिँदैन।
हजुर, अब अहिले वितृष्णा छ बाहिर पनि राजनीतिक पार्टीको मान्छेहरूप्रति यत्रो आन्दोलन गरेर आएको पार्टीहरू छन्, त्यो पार्टीहरूप्रति मान्छेको विश्वास गुम्न थाल्यो। किनभने त्यो उहाँहरूकै कारणले गर्दाखेरि हो। किनभने अब अहिले जनताको भाषा उहाँले बोल्नु भएको छैन भने आफ्नो भाषा नबोल्ने मान्छेहरूसँग, नेताहरूसँग त्यो जनताले एग्री हुन सक्दैन। उहाँहरूको भाषा बोल्नुहुन्न होइन, उहाँहरूले अर्कै वर्गको अभिजात अरू वर्गको कुरा गर्नुहुन्छ। त्यस कारणले हामीसँग भाषा नमिल्ने भयो भनेपछि अनि जनताहरू बिस्तारै बिस्तारै नेताहरूसँग, पार्टीहरूसँग टाढा हुने रहेछन्।
तपाईँहरूले बाहिरबाट हेर्दाखेरि नेपालमा जसरी यहाँका नागरिकहरूले सङ्घीयता लुटतन्त्रमा परिणत भयो भनेर भन्छन्,
हजुर हजुर
तपाईँहरूले उताबाट हेर्दाखेरि
हजुर, सिस्टम चेन्ज भएको, सिस्टम परिवर्तन भएको छ, स्ट्रक्चरहरू आएको छ, तर हामीले डेलिभरी दिन सकेनौँ। प्रिन्सिपल अनुसार जुन डेलिभरी दिनु पर्थ्यो, जुन प्राथमिकताको आधारमा कामहरू गर्नु पर्थ्यो होइन, I think उहाँहरूसँग त्यो खालको ज्ञान, त्यो खालको एडभाइजरीहरू भएन कि होइन। अनि एउटा कुरा यहाँको हाम्रो राजनीतिक पार्टीका नेताहरूलाई मलाई सबै कुरो थाहा छ भन्ने एउटा भ्रम पनि भयो, वास्तवमा त्यो रियालिटी होइन।
म बाहेक अरू कोही छैन, म बाहेक अरू कोही जान्ने छैन, अहम घमण्डले
एकदम दम छैन छैन, हजुर एकदमै एकदमै हजुर।
सीमा नाग्यो।
मभन्दा बाहेक अरू जान्ने छ भने त छोड्नु पर्ने होला नि त। त्यो भएर जबरजस्ती त्यो कृत्रिम रूपमा भए पनि आफ्नो आधिपत्य जमाइरहने खालको कुराहरू भयो। हामी
आफूले सम्मान पाउनको लागि त अरूलाई सम्मान गर्न पनि जान्नु पर्यो,
जानु पऱ्यो, भएन भएन, सम्मानको मात्रै कुरा भएन, रिकगनाइज गर्नु पऱ्यो नि।
त्यो भएन।
त्यसमा कति समस्याहरू छन्। अहिले बजारमा तपाईँ बाटोमा हिँडिरहेका मान्छेहरू हेर्नुहोस्, त्यो टाउको छुट्टिएको कुखुरा जस्ता मान्छेहरू छन्, हेडलेस चिकन भन्छ नि, भौतारिरहेका छन् मान्छेहरू, आफ्नो जिन्दगीको लागि, आफ्नो भविष्यको लागि, आफ्नो सन्ततिहरूको भविष्यका लागि, ज्यान पाल्नको लागि मान्छेहरू भौतारिरहेको स्थिति छ अहिले। विश्वास कसैले कसैलाई गर्दैनन् होइन, सरकारसँग, राज्यसँग, राज्यहीनताको अवस्था जस्तो देखिने स्थिति रह्यो। किनभने आफ्नो मुलुकको राज्यलाई, प्रशासनलाई, सत्तालाई जब पब्लिकले विश्वास गर्दैन त्यसपछि स्टेटमेन्टसिपको कुरा होला होइन, राज्यको कुरा होला, हामीले नागरिकलाई सुरक्षा दिन सकेका छैनौँ। अहिले हेर्नुहोस् कति विद्यार्थीहरू, विद्यार्थीको रूपमा कति नानीहरू, बाबुहरू, कति होइन नयाँ पुस्ताका मान्छेहरू अहिले विदेश जाने क्रम बढेको छ। पढ्न नगए पनि यहाँबाट पलायन हुने कसरी हो? सकेसम्म पहिलो विश्वका मुलुकहरूमा अमेरिका, बेलायत, अस्ट्रेलिया, न्युजिल्यान्ड, क्यानाडा जाने, नहुँदाखेरि मध्यपूर्व खाडी पनि जाने, जसरी हुन्छ देशबाट पलायन हुने, यहाँबाट छिटोभन्दा छिटो बाहिर जाने क्रम बढेको छ। किनभने आफ्नो राज्यसँग त्यो नागरिकहरूको विश्वास रहेन। हामी धेरै टाढिँदै टाढिँदै गएका छौँ। यो एकदमै दुर्भाग्यपूर्ण कुरा हो।
न यहाँ एजुकेसन हेल्थको ग्यारेन्टी छ, न रोजगारीको ग्यारेन्टी छ, जसले गर्दाखेरि 10 पास गरेपछि अब कुन मुलुक गएर पढ्ने अथवा कुन मुलुकमा जाने भन्ने सोचाइ युवाहरूमा हुन थाल्यो, जसले गर्दा गाउँ रित्तिएको छ।
हजुर, एकदमै
तपाईँहरू सँगै बाहिर हुनुहुन्छ, कति मुलुकमा, अब हाम्रा धेरै मुलुकमा लाखौँ नेपाली छन्, अहिले पनि दैनिक 3000 3500 लर्को लाएर जान्छन्।
एकदम हजुर।
यो अवस्था आउनमा मूल दोषी
हाम्रो परिस्थिति होला, हाम्रो लिडरसिप होला, हाम्रो पार्टिजहरू होलान्, यहाँको जिम्मेवार निकायहरूले राम्रोसँग काम डेलिभरी गर्न सकेन। मुख्य कुरो त्यति नै हो। धेरै प्रशस्त सम्भावना हुनुपर्थ्यो, उद्योग धन्दाहरू, कल कारखानाहरू भएन। तपाईँको संविधानले शिक्षा, स्वास्थ्य नागरिकलाई ग्यारेन्टी गरेको छ। तर अब अहिले कुनै पनि अस्पतालमा जानुहोस्, हामी गएर हेऱ्यौँ, कुनै पनि अस्पतालभित्र गएर हेर्ने भने जुलुस जस्तो छ, मान्छेहरू त्यति आत्तिएका छन्। सामान्य समस्या हुँदा पनि मान्छेहरू लाइन लाएर आफ्नो जिन्दगीप्रति होइन, आफ्नो समाजमा जुन खालको अहिले भइरहेछ नि, त्यसले गर्दा मान्छेहरू धाउने, त्यो भिड लाग्ने कामहरू एकदम तीव्र तीव्र रूपमा छ होइन।
त्यही त जुलुस जस्तो छ, तर त्यहाँ सही उपचार पाउँदैनन्।
छैन छैन, सही उपचार छैन एकदम।
त्यही डाक्टरले भन्छ अर्को क्लिनिकमा आउनुहोस् न, त्यहाँ राम्रै हेरौँला भन्छ।
त्यो मात्रै होइन, अब प्र्याक्टिस नै कति ठाउँमा गलत प्र्याक्टिस पनि भएको छ होइन। अब हामीले कति धेरै कुरा गर्ने यहाँ भन्ने कुरा होला होइन। हाम्रो मैले सुनेको छु अस्पतालहरूमा पोलिसिजहरूको धेरै कमी छ अरे होइन। एउटा अस्पतालले गर्ने काम, त्यसको प्रोसिडियर्सहरू अर्को अस्पतालमा फरक छ होइन। एउटा राज्यमा त राज्यको हरेक अस्पतालहरू अथवा शिक्षाहरू होइन, सबै कुराहरूमा एकरूपता हुनुपर्ने हो नि। सिस्टम हामीले के डेलिभरी दिने जनताहरूलाई होइन, उहाँहरूलाई कसरी विश्वासमा लिने, कसरी एकरूपता कायम गर्ने भन्ने कुरा संविधानले नै जब तपाईँलाई स्वास्थ्य, शिक्षा, सुरक्षाहरूको जिम्मा लिएको छ, त्यो अनुसार डेलिभरी पनि त दिनु पऱ्यो नि। त्यो पोलिसी लेभलमा सोच्ने कामहरू भएन होइन। अब यहाँ चाहिँ नि कसरी हुन्छ, नेताहरू, सांसदहरू कसरी चुनाव जित्ने, कसरी मन्त्री हुने, कसरी धेरै पैसा कमाउने, अनि फेरि गएर चाहिँ मतलब आफ्नो प्रभाव जमाउने र पदमा सत्तामा रहिरहने भन्ने खालको कुराहरू बढ्दै गयो। विशेष गरेर सुशासन र भ्रष्टाचार व्यथितिले नै प्राथमिकता पाइरह्यो राजनीतिक लेभलमा माथि।
कसरी आजीवन अध्यक्ष भइरहने, कसरी धेरै पटक प्रधानमन्त्री हुने, कसरी प्रधानमन्त्री मात्रै होइन मन्त्री भइरहने, कसरी सांसद पद टिकाइरहने।
त्यही हो, त्यो अब अध्यक्ष, प्रधानमन्त्री, मन्त्री मात्रै कुरा रहेन होइन। ऱ्याङ्क एन्ड फाइलका नेताहरू आफू कसरी त्यो ठाउँमा टेकिरहने, नजिक कसरी एउटा घेराभित्र कसरी बसिरहने भन्नेमा लागिरह्यो। त्यस कारणले कसैको अनुग्रहमा, कसैको आशीर्वादमा त्यो पद टेकाइरहने भावनाले अनि यो नहल्लिएको हो, परिवर्तन नभएको मेन कारण चाहिँ त्यो पनि होला।
अब गर्नुपर्छ कि राजनीतिक दलहरू सुधारका लागि
भइसक्यो अब त, अब गर्नुपर्ने कुराहरू भनेको अलिकता विवेकशील भएर सोच्नु पर्यो जनताहरूले।
नेतृत्व हस्तान्तरण गर्नु पर्यो।
त्यो त अफकोर्स अहिले त सबै जनताहरूले तपाईँको हर आम नागरिकहरूले भनिरहेको कुरा हो होइन। हरेक पार्टिजहरूले आफ्नो नेतृत्व अथवा आफ्नो पार्टीलाई पुनर्गठित गर्ने, राम्रोसँग बनाउने, रिभ्यू गर्ने, एटलिस्ट रियलाइज गर्ने, हामी कहाँनिर चुकेका छौँ भन्ने कुरा छलफल गर्न सुरु गर्नुपर्छ। ढिला भइसकेको छ अहिलेसम्म जस्तो लाग्छ। उहाँहरूको अस्तित्व नै योसँग सम्बन्धित छ। पब्लिकले मन पराएर राखेन भन्ने कुरा उहाँहरूले बोल्नु भएको छैन होइन। गोप्य कोठाहरूमा बोल्ने नेताहरूले पनि बाहिर बोल्न सक्ने परिस्थिति छैन, अझै पनि त्यो खालको वातावरण क्रिएट भइसकेको छैन। सम्भवतः अब परिवर्तनलाई कसैले पनि रोक्न सक्दैन। अब यो भन्ने
अब नेतृत्व हस्तान्तरण नगर्ने हो भने पार्टीहरू पनि चल्न सक्दैन,
पार्टीले छलफल गर्नुपर्छ, नेतृत्व हस्तान्तरण अथवा पुनर्गठन अथवा चाहिँ अझ राम्रो रियलाइज गर्ने, रिभ्यू गर्ने होइन, संस्थालाई अलि फुर्तिलो ढङ्गले अगाडि बढाउने कुरामा छलफल अगाडि बढाउनुपर्छ भन्ने जस्तो लाग्छ।
तर छलफल गर्ने सोचमा नेतृत्व छैन। फेरि
त्यस्तो देखिया छैन, नगरी सुखै छैन,
देखिएको छैन, त्यो किन सोच पनि बनाएको देखिँदैन।
छैन, देखिएको छैन। अब उहाँहरू सोच त होला भित्र होइन, उहाँहरूले क्यालकुलेसन गरिरहनु भयो होला, छलफल गरिरहनु भयो होला, हजुर
बाहिर बोलेको त प्रस्तुति हेर्दाखेरि त म जस्तो जान्ने, म जस्तो नेतृत्व गर्ने कोही छैन जस्तो।
ट्रायल होला होइन, उहाँहरूले बुझिरहनु भयो होला। उहाँहरू हामीहरूभन्दा धेरै सिनियर हुनुहुन्छ होइन, उहाँहरूसँग रिसोर्सेसहरू पनि छ, त्यही हिसाबले उहाँहरूले सोच्नु भएको होला। त्यो नगर्नुको विकल्प छैन अब, किनभने
अब नेतृत्व हस्तान्तरण नगरे पार्टी चल्न पनि गाह्रो छ नि।
नेतृत्व हस्तान्तरण भन्दा नि हामीले के गल्ती गरेका छौँ हिजो होइन, के भइरहेछ भनेर आफ्नो पोलिसिजहरूमा, आफूले गरेका कामहरूमा होइन रिभ्यू गर्नुपर्ने स्थिति छ।
यति हुँदा पनि रियलाइजेसन नेतृत्वमा नदेखाउनु बडा विडम्बना।
त्यही त हाम्रो दुर्भाग्य त्यही नै हो नि त। यो त सबैले बुझेको कुरा भनेको कुरा यही त हो नि एकदम।
हाम्रा अभिभावक, राजनीतिक दलका नेताहरू हाम्रा अभिभावक हुन् नि, तर
त्यही भएर रेस्पेक्ट छैन नि अहिले उहाँहरूलाई। पब्लिकले त्यति धेरै रेस्पेक्ट गरेको देखिँदैन, किनभने उहाँहरूले पब्लिकको त्यो चाहिँ एउटा विश्वास छ नि, त्यो विश्वासलाई कायम राखिरहन सक्नु भएन। विश्वास त गरेको हो नि त, त्यत्र ठुल्ठुला परिवर्तन गरेको राजनीतिक पार्टीहरू होइन, यत्रो यहाँ धेरै कामहरू पनि भएको छन्, काम नभए भन्नु मिल्दैन। नेपाल धेरै ओपन भएको छ, धेरै अगाडि बढेको छ, तर उहाँहरूले गरेका नेगेटिभिटी जस्तै सुशासन दिन नसकेको कुराहरू, भ्रष्टाचारलाई चाहिँ प्रमोट गरेको कुराहरू छ। दिनदिन यहाँ त पैसा नतिरिकन केही पनि काम नहुने स्थिति छ। आम नागरिकहरूले त्यो जुन सेवा पाउनुपर्ने हो होइन, त्यो पनि पैसाको कस्टमा होइन, घुसको कस्टमा भन्दा बाहेक उहाँहरूले सेवा पाउनु भएन। त्यस कारणले अब विश्वास रहेन।
घुस बिना काम नहुने,
त्यही हो, अलि अनियमितता धेरै देखियो त्यस्तो भन्छन् है साथीहरूले।
आफूले कमाउने बेगर अरूतिर ध्यान नदिने, ध्यान गएन र अर्को चुनावलाई ध्यानमा राखेर
कमाउने भन्दा बाहेक अरू ध्यान भएको देखिएन। हजुर, नेताको मात्रै कुरा रहेन, यो हाम्रो समाज नै अहिले एकदमै नेगेटिभिटीतिर गइरहेछ।
सबै समाजै त्यस्तो खालको बन्यो,
र मैले पैसा कसरी कमाउने हो, कसरी पैसा बन्छ अनि
भ्रष्ट नेतृत्व भयो। इमान्दार पनि थिए, राजनीतिक दलमा छन् नि, इमान्दार पनि छन्, धेरै छन्, तर इमान्दारहरूले ठाउँै पाएनन्।
होइन, इमान्दारहरू धेरै छन्, इमान्दारहरू धेरै नभए होइन, तर अलि नन इमान्दार हुन्छन् नि, इमान्दारी नभएका नेताहरूले चाहिँ इमान्दार नेताहरूलाई ठाउँ दिएनन्, त्यसरी बुझ्ने हो कि। अथवा शक्ति, जर्मनी एउटा उखान छ, जहाँ तागत वा शक्ति मालिक बन्छ त्यहाँ न्याय नोकर हुन्छ भनेको छ। यहाँ जस्टिसको कुरा छैन, यहाँ पावर छ, तपाईँसँग पावर छ, त्यो पावर तपाईँ बेचिरहनु भएको हुन्छ। पावरले, पैसाले तपाईँको त्यो प्रभाव होइन, अनि पब्लिकसँग तपाईँ टाढा हुने, उनले लगाएका लुगा, यिनले गरेका व्यवहार, बसेका घरहरू हेर्दाखेरि ओहो लाग्छ यो उहाँहरू त जनताबाट धेरै टाढा हुनुहुन्छ। एउटा जनताले सामान्य अवस्थामा आफ्नो पार्टीको नेतालाई, आफ्नो जिताएको सांसदलाई सहज रूपमा यहाँ सहरमा आउँदा अथवा उहाँहरूको मुकाममा जाँदाखेरि होइन भेट्न सक्ने परिस्थिति छैन, उहाँहरूले आफ्ना कुराहरू राख्न सक्ने परिस्थिति छैन। बिचौलियाले सबैतिर सबै समाजको हरेक अङ्गहरूमा क्याप्चर गरिसकेको छ। किसानले आफ्नो फसलको मूल्य पाउँदैन, बच्चाहरूले राम्रोसँग सरकारी स्कुलमा पढ्न पाउँदैनन्, अस्पतालको हालत सबैतिर त्यस्तै छ होइन। त्यस कारणले अब समस्या छ।
सुधार हुनुपर्छ, आमूल सुधारको आवश्यकता छ, हुँदैन।
हजुर एकदम छ, नगरी हुँदै हुँदैन अब। हजुर
हुन्छ, यहाँले व्यस्तताका बिच पनि नेपाल आएको समयमा, अब Nepal आउने जाने त गर्नुहुन्छ, नेपाल आएको समयमा स्टुडियोसम्म आएर अहिलेको विद्यमान राजनीतिक परिस्थिति बाहिरबाट कसरी हेरिएको छ, कसरी निकास दिनुपर्छ र एनआरएनए यो जति एनआरएनए विभाजित भएको अवस्था थियो, अब एनआरएनए चाहिँ एक हुँदैछ।
हजुर, thank you, एकदम एकदम सबैभन्दा ठुलो कुरो त्यही हो एकदम।
अब सबैभन्दा ठुलो सन्देश त्यही तपाईँ बनाउने गरी आउनु भएको र त्यो सफलतामा परिणत पनि हुनुभएको भनौँ
दुईवटा कुरा थियो, एनआरएनए एक बनाउने कुरा होइन। अहिले मैले साथीहरूसँग लिएर आएको म्यान्डेट एनआरएनए एक भएको हेर्न चाहन्छन् साथीभाइहरू। अर्को यो गैर आवश्यक नेपाली नागरिकता, सम्पत्ति सुरक्षाका कुराहरू, हाम्रा लोकल इस्युहरू धेरै छन्, त्यहाँ बसेर गर्ने भाषा साहित्य संरक्षण सम्वर्धन गर्ने कुराहरू छ होइन। नेपाली विद्यार्थीहरूलाई, युवाहरूलाई इन्टिग्रेट गर्ने कुराहरू, सपोर्ट गर्ने कुराहरू, गोर्खा आन्दोलनका कुराहरू धेरै छन्, समान पेन्सनका मुद्दाहरू हामीले पटक पटक यस्ता कुराहरू भन्दै आएका छौँ होइन। यस्ता सबै कुराहरू त लोकल लेभलमा हामी बसेर गरिरहेछौँ। तर त्यसको शर्त भनेको एनआरएनए एक ठाउँमा उभिनुपर्छ भन्ने थियो।
गर्दै राख्नुहुन्छ।
एकदम ढुक्क भएर यहाँले एकदम प्राउड फिल गर्दा हुन्छ, हामी एनआरएनए एक हुँदैछौँ होइन।
हुन्छ, तपाईँहरूलाई पनि तपाईँहरू त्यो सिङ्गो एनआरएनए एकता गर्दै हुनुहुन्छ, त्यसका लागि बधाई र तपाईँको समय र महत्त्वपूर्ण विचारका लागि धन्यवाद।
गुड न्युज 11 तारिक आउँछ। Thank you, मलाई यो ठाउँमा आउने अवसर दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। Thank you so much.
हस्, धन्यवाद, नमस्ते।
नमस्कार।
आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो एनआरएनए युकेका अध्यक्ष सामाजिक अभियन्ता राजेन्द्र पुडासैनी। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।